चाहिँ अब सरहरूले कुटेको भन्छ होइन, तर हाम्रो छोरो अहिले एउटा साथमा छ।
उम्,
अब सरले त कहिले नराम्रोसँग पिट्छ मम्मी भन्न, बुवादेखि त डराउँछ, बुवाले त भन्दैन होइन।
ए बुवाले बुवालाई भन्ने हुँदैन। अब त्यसो भए उनीहरू दोषी हुन् भने कानुन कस्तो किसिमको होस् अथवा के होस् भन्न चाहनुहुन्छ कारबाहीको?
अब उहाँहरूको चाहिँ मेरो भनाइ चाहिँ नि के, अब यहीँको भएको भएर होइन, टिचरहरू यहीँ गाउँले भयो होइन, गाउँलेले अलिकति पेलेको हो कि भन्ने मलाई बालबच्चालाई चाहिँ अलिक पेलेर उ गरेको हो कि भन्ने चाहिँ मेरो गेस छ सर।
उम्, उम्, ए ए
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
जयबहादुर जिम्बा।
हजुरको?
मेरो चिनीमाया जिम्मा हो।
ए अब जस्तो कि यो जो समीर लुम्बा हुनुहुन्थ्यो उहाँको फुपू अनि फुवाजु हुनुहुन्छ तपाईँहरू। घर चाहिँ यही दुई नम्बर कि तिन नम्बर?
हजुर, हाम्रो 3 नम्बर, 3 नम्बर।
तपाईँ दुई नम्बर कि तिन तिन नम्बर? ए अनि योभन्दा पहिला समीरसँग कहिले भेट भएको थियो तपाईँहरू?
समीरसँग हाम्रो माघ सङ्क्रान्तितिर भेटघाट भएको थियो, दसैँमा र माघ सङ्क्रान्ति।
त्यहाँभन्दा पछि भयो।
अब टाढाको बाटो हामी त्यति आउनु भ्याउँदैन होइन, आफ्नो विशेषले कामले गर्दाखेरि भेटिँदैन।
हजुर हजुर हजुर
अनि अस्ति चाहिँ हामी शनिबार आउने कुरो थियो, अब म बिरामी भएकोले हामी आउनु सकेन त्यो दिन।
हजुर। ए
अनि अर्को शनिबार मात्रै जाने भन्ने हाम्रो प्लान भएको थियो। अनि बेलुकासम्म उसले आज फुपू, हाम्रो कान्छी फुपू र फुपाजु आउनुहुन्छ भन्नुभएको रहेछ कि शनिबार नै बेलुकाखेर 8:30 बजी 7 बजीतिर त्यस्तो भन्नुभएको अरे।
शनिबार नै? ए
बाउसँग भेटघाट भएर अनि आज फुपाजु फुपू आउनुहुन्छ भनेर। अनि त्यसपछि के भयो कसो भयो हामीलाई त्यति थाहा थिएन, टाढाको थियो होइन। मलाई 10 बज्नुलाई 1 मिनट बाँकी थियो,
हजुर।
फोन
9 बजेर 59 मिनटमा मलाई फोन आयो।
ए
अनि मेरो दुईवटा छोरो यहाँ पढेको छ स्कुलमा होइन, यहाँ कोठामा लिएर बसेको छ उनीहरू।
यहीँ पढ्दै हुनुहुन्छ? ए ए
अर्को ट्युसन छ एउटा, साथमा चाहिँ घरमा आइरहन्छ।
ए
अनि यहाँ रोगो सुनेपछि कसको बोली हो भनेर सुन्दाखेरि उनीहरूले बाहिरबाट सुन्दाखेरि मामाको बोली। अनि उनीहरू यहाँ 4जना यहाँ आएर सुनेर 2जना 3जना कति आएर उनीहरूले सुनेपछि मलाई फोन गरे।
दुई दिन मात्रै अरे,
ए
फोन गरेपछि के भयो त भनेर सोद्धाखेरि चाहिँ लौ उसको चाहिँ यहाँ चलेको नाउँ चाहिँ अर्को थियो होइन, समीर लुङ्गु भनेको चाहिँ अब त्यो स्कुलमा रहेछ,
यहाँ घरको नाम के थियो?
पाल्दैन भन्छ अरे,
पल्देन भनेर, पल्देन चाहिँ झुन्डेर मरेछ बुबा, मामा त बेहोस छ भन्यो।
पल्दैन। ए
अब म पनि त्यतिकै सन्चो थिएन होइन, मेरो दुईवटा एउटा भतिजो थियो, भतिजो र मेरो माइलो छोरी, उनीहरूलाई ल जाऊ म आउनु सकेन, हामी भोलि आउँछु, तिमीहरू जाँदै गर।
हजुर हजुर।
राति हामीले 12-1 बजे यहाँ आइपुग्यो उनीहरू। उनीहरू आइपुगेपछि अनि उनीहरूले फेरि फोन गरे, यस्तो यस्तो भएछ बा भन्यो। ल हामी भोलि बिहान आउँला सक नसक गरेर भनेर हामी त्यसो गरेर बिहान आउँदाखेरि चाहिँ त्यतिखेर प्रशासनहरू पनि आइपुगेको रहेछ। हामी पनि भर्खर आउँदैन
त्यो तपाईँले उहाँ के अरे झुन्डेको अवस्थाबाट निकालिसकेको थियो कि
छैन
छैन।
निकालेको थिएन तपाईँहरू आउँदा?
छैन। अनि त्यहाँबाट चाहिँ चाबी लागेको रहेछ। प्रशासन आइसकेपछि अनि चाबी खोल्नलाई कसले खोल्ने कसले खोल्ने भन्दाखेरि चाबी मेरो हातमा आइपुग्यो होइन। मैले हातमा लिएर गएपछि भित्र खोलेपछि प्रशासन पसिसकेपछि अनि कागज अब त्यो देख्यो एउटा
कागज त्यति बेला भेटाउनु भएको कि तपाईँले त्यो झुन्डेको अवस्थाबाट त्यो डोरीबाट निकालेर पहिले नै कागज भेटाउनु भयो?
होइन, पहिले नै कागज यसो हेर्दाखेरि उतापट्टि कागज रहेछ होइन।
हजुर। ए खाटमा?
प्रशासनले नै पहिला झुन्डेर ननिकाल्दाखेरि नै प्रशासनलाई देखाएको हामीले,
ए त्यो कागज चाहिँ भेटाएर
कागज यहाँ रहेछ, यसो गरी झुन्डाएर रहेछ, एउटा कराई रहेछ। अनि कराईमा घोप्टाएर ऊ अलिकति भनौँ न अलिकति त ऊ हायड भयो त्यतिखेर त होइन।
हजुर
त्यो उसमा झुन्डेर मरेको रहेछ। अनि के हो त यो भनेर हामीले उ गर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ अब शिक्षकले पनि अलिकति ध्यान दिनुपर्ने हो अवस्था आउँथ्यो होइन। पिट भनेर त हामीले स्कुल पढाउँदैन नि त होइन, गल्ती छ भने त पिट्ने हो होइन।
पठाउनु। अब जस्तो कि म हुन्छ यो कुरामा जाउँला, मैले अलिकति सोध्न चाहेको कुरा उहाँ चाहिँ कस्तो किसिमको अवस्था हुन्थ्यो? हामीले हेर्दाखेरि त त्यो एकदम होचो छ होइन, अब 11 वर्षको भने त हाइट पनि थियो होला अलिकति, त्यो भुइँ
हजुर, 4 फिट 7 इन्च
त्यही त हो, त्यो हाइटमा हेर्ने भने त त्यति लामो छ। अब त्यतिमा चाहिँ त्यतिमा त्यो बाबुको एज हाइट चाहिँ कति थियो?
त्यति छ, 4 फिट 7 इन्च
बाबुको चाहिँ यति अग्लो थियो र बाबु चाहिँ?
त्यति रहेछ, नापेको हो हामीले।
यहीँ त्यो प्रशासनहरूले अब उ गरेर नाप्दाखेरि 4 फिट 7 इन्ची रहेछ भनेर उनीहरूले उ गर्नुभयो होइन।
हजुर।
अनि त्यो लास निकाल्ने फुकाल्ने सबै मैले हो है, 4 फिट 7 इन्ची निकालेँ।
त्यही त। अनि त्यो ठाउँ पनि फेरि ठाउँ पनि त्यति अग्लो छैन फेरि, खुट्टा भुइँमा छोएको नै त्यो हाइट जस्तो कि मैले भन्न खोजे पनि तपाईँले समिरको हाइट भन्नुभयो होइन, त्यहाँ उचाइको जो अथवा झुन्डेको ठाउँको हाइट पनि त्यति छैन त, उचाइ पनि त्यति छैन नि
ए त्यो झुन्डेको चाहिँ होइन होइन, जिउको चाहिँ
हो,
त फेरि होइन, होचै छ नि त।
छैन छैन, हो चाहिँ थियो।
खुट्टा भुइँमा छोएको थियो,
9 रुपियाँ।
पछि चाहिँ छोएको रहेछ। त्यो के भयो भनेर आमा चाहिँले नफुकाउने हो, हामीले हेर्दाखेरि चाहिँ छोएको देखिन्छ है, भुइँमा छोइरहेको देखेको थियो होइन।
भुइँमै छोएको थियो। त्यो भुइँमा छुँदाखेरि छटपटाउँदाखेरि त भुइँमा छुँदाखेरि त ऊ नहुनु पर्ने त,
अब भुइँमा छोएको त त्यो हुन नपर्ने हो। हामीले देख्दाखेरि चाहिँ अब पहिला न अलि माथि नै बसेको हो कि त्यो दागको अनुसारले है, घाँटीमा दागको अनुसारले होइन, भित्रै गाडेर बसेको थियो, भित्रै कसेर नाइलनको डोरी रहेछ त्यो, जुवामा हालेको हालुन्ने जस्तो कि त्यो डोरी देखियो।
दाग अलि भित्रै पसेको थियो। डोरी के को डोरी थियो? ए ए ए त्यति टाइट डोरी।
त्यति टाइट डोरीमा उ गरेको रहेछ, हामीले देखेको चाहिँ है। फुकाउने गर्ने सबै मैले हो। त्यहाँ प्रशासन आइसकेपछि सञ्चालन गर्दाखेरि अब कसले गर्ने त भन्दाखेरि हामीले चाहिँ त्यो गऱ्यो होइन।
अनि त्यो लेखेको चाहिँ केमा भेटाउनु भयो तपाईँहरूले
उतापट्टि पलङमै हो,
त्यसमै?
त्यसमै उतापट्टि पलङमा देख्यो। प्रशासनहरूले पनि यहाँ रहेछ लेखेको भनेर हामीले देखाएको, हामीले कसले पनि छोएको होइन होइन। उता हेर्दाखेरि कागज देख्यो होइन, त्यो कागजलाई हामीले यहाँ यस्तो गरेर लेखेर राखेको छ, देख्यौँ भनेर मैले त्यतिखेर मात्रै देखेको हो कि यो कागज लेखेको रहेछ के हो भन्दाखेरि हामीले अब यस्तो रहेछ भनेर उनीहरूले देखाउँदाखेरि त्यो भएको
हजुर। अब जस्तो कि फुपू पनि कति बेला आउनुभएको थियो? त्यो बिहानै आउनुभयो, तपाईँहरूसँगै आउनुभएको थियो?
सँगै आएको हामी, सँगै आएको थियो।
सँगै आउनुभएको थियो।
अनि बेलुका आऊ भने के गर्नु, बेलुका थाहा भयो भने बेलुका आऊ भने अब राति आउँदा पानी पनि आइरहेको थियो अलिअलि। अनि बुढो पनि नसक्ने बिरामी हुनुहुन्थ्यो।
हजुर
अनि अब जाऊ छोरा, माइलो छोरा चाहिँ मेरो 27-28 वर्षको, जाऊ छोरा मामा घरमा यस्तो भएछ के गरौँ त, अब राति म जानु सकेनन्, बाउ पनि बिरामी भनेर त्यो छोरालाई पठाइदियो।
हजुर।
पठाएपछि यसले फोन गर्यो कि गरेन के अरे?
गरेको।
ए छोराले पठाउनु भयो।
हजुर
हजुर, छोरा मेरो माइला छोराले पठाएको
अब जस्तो कि ठिक छ, जस्तो कि हामी अन्तिम अन्तिम चरणमा छौँ अङ्कल होइन, तपाईँले बच्चा बच्ची पनि यही स्कुलमा नै पढाउन राख्नु भएको छ होइन, त्यो लेखेको कुराकानीलाई हेर्दाखेरि शिक्षकहरूकै कारणले चाहिँ समीरले त्यस्तो गरेको हुनुपर्ने खालको कुरा आयो।
हजुर,
तपाईँको बच्चा बच्चीले पनि त्यस्तो भन्नुहुन्छ, त्यो होला त, त्यो शिक्षकहरूले त्यस्तो व्यवहार गर्छन् होला
भन्छ।
होइन भन्छ उनीहरूले चाहिँ हाम्रो चाहिँ भन्न आउँछ, भन्न आउँछ होइन।
भन्न आउँछ?
किनभने
तपाईँहरू कुट्नेको लागि स्कुल पठाउनुहुन्छ त कि पढाउनलाई पठाउनुहुन्छ?
होइन पढाउनुको लागि पो पढाउँछ त हामीले। उसको गल्ती छ भने पिट्नु हो, छुकछुकी भए त पिट्ने त हो नि होइन, चालपाल गऱ्यो भने पिट्ने हो।
त्यही त।
क्लासमा बसिसकेको भए त उनीहरूले त होइन, क्लासमा त अलिकति नागेर गयो भने त होइन सरहरूले गाली गर्ने स्वभाव हो होइन, गाली गर्ने हो, पिट्ने भनेको त सानोतिनो पिट्नुपर्ने हो होइन। अब उसको भनाइअनुसारले धेरै पिटेको देखिन्छ होइन।
ए अब त्यसो भए तपाईँको नजरमा, तपाईँहरूको विचारमा एउटा फुपू फुवाजु त आफ्नो ठाउँमा छँदै हुनुहुन्छ र तपाईँहरूलाई पनि पीडा छ होइन, यो कारणले उनीहरू ती व्यक्तिहरू दोषी नै हुन् अथवा दोषी भएकै कारणले उनीहरूकै कारणले चाहिँ हामीले भदा चाहिँ गुमाउनु पर्यो अथवा मेरो दाइको छोरा चाहिँ गुमाउनु पर्यो भन्ने तपाईँहरूको विचारमा चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरू उनीहरूकै कारणले?
अब लाग्छ हामीलाई उनीहरूले कारणले, नत्र त त्यसो गरी मर्नु नपर्ने हो भन्ने चाहिँ हाम्रो ध्यान त्यतातिर जान्छ कि। हुन त के छ होइन, मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब सरहरूले कुटेको भन्छ होइन, तर हाम्रो छोरा अहिले एउटा साथमा छ। अब सरले त कहिले नराम्रोसँग पिट्छ मम्मी भन्न, बुवादेखि त डराउँछ, बुवाले त भन्दैन होइन।
ए बुवाले बुवालाई भन्ने हुँदैन। अब त्यसो भए उनीहरू दोषी हुन् भने कानुन कस्तो किसिमको होस् अथवा के होस् भन्न चाहनुहुन्छ कारबाहीको लागि?
अब उहाँहरूको चाहिँ मेरो भनाइ चाहिँ नि के, अब यहीँको भएको भएर होइन, टिचरहरू यहीँ गाउँले भयो होइन, गाउँलेले अलिकति पेलेको हो कि भन्ने मलाई बालबच्चालाई चाहिँ अलिक पेलेर उ गरेको हो कि भन्ने चाहिँ मेरो गेस छ सर।
ए ए हस्, दुवैजनालाई धन्यवाद।
धेरै धन्यवाद उहाँहरूले सोध्नु भएको।
हस् हस्।